Hello everyone, good morning and welcome छ हजुरहरूलाई घनश्याम निशा भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा चाहिँ आजको न्यु डेली भ्लग स्टार्ट भइसकेको छ साथीहरू। हाम्रो घरदेखिबाट, मेरो माइती घरदेखिबाट अनि देख्न सक्नुहुन्छ साथीहरू। अनि म चाहिँ आज बिहान बिहान भ्लग स्टार्ट भइसकेको छ। अनि देख्न सक्नुहुन्छ आज चाहिँ बिहान बिहान यति ठुलो पानी परिरहेको छ कि साथीहरू, अनि लागिरहेछ असार साउन लागेको जस्तो लागिरहेछ, तर असार साउनै हो है साथीहरू है। अनि अहिले चाहिँ बल्ल बल्ल असार लागेको हो कि हो कि जस्तो भएको छ पानी परेर। पानी परेन भने त फेरि हिउँदो लागे जतिकै हो साथीहरू, गर्मीले औडा भएर मर्न खोज्छ नि साथीहरू। कहाँ जानु तपाईँ म्याम? उहाँ चाहिँ मेरो हजुरआमा हुनुहुन्छ साथीहरू, 90 वर्ष पुग्न लाग्नु भएको छ। अब लास्टमा 1 वर्ष बाँकी छ 90 वर्ष पुग्नलाई साथीहरू। हामी त त्यति वर्षसम्म बाँचिन्छ कि बाँचिँदैन थाहा नै छैन साथीहरू। साथीहरू मेरो आमा चाहिँ कति धेरै काम गर्नुहुन्छ कि, काम त गर्नुहुन्छ तर अरू चाहिँ होइन। अनि यो रहेको छ खरायोको खोर, अनि यो खरायोलाई चाहिँ स्याहार्नुहुन्छ उहाँले असाध्यै। अनि खरायोलाई चाहिँ घाँस काट्न जानुहुन्छ। हामीले घाँस भनेको सबै खान्छ नि त खरायोले त, अब यो रुखको पनि खान्छ, यो सबै खान्छ नि त, तर होइन कि आमाले चाहिँ खालि कलिलो कलिलो घाँसहरू खोजेर हिँड्नुहुन्छ। अनि यो रहेको छ हाँसको खोर, त्यो गाईको गोठ हो साथीहरू त्यो चाहिँ, तर गाईको गोठ त्यसमा छैन, माथि चाहिँ बारीमा लगेको छ, माथि बारी छ नि त हाम्रो। अनि त्यही भएको कारणले गर्दा माथि लगेर बाँधेको छ। अनि भैँसी पनि छ साथैमा उसको साथी चाहिँ। अनि साथीहरू पानी हेर्नुहुन्छ भने यति दरङ दर्किरहेको छ पानी चाहिँ। ओ my God, काम गर्नेहरूलाई त बिजोग पानी भयो नि पानीले त, तर के भन्छ खेतीपाती गर्नेहरूलाई, धान रोप्नेहरूलाई चाहिँ फेरि असाध्यै राम्रो भएको छ है साथीहरू। अब पानी नभएर कति बिजोग भइरहेको थियो, बाजाबाज हुन्छ नि त पानी नभएपछि त। अनि पहिला पहिला हाम्रो पनि बाजाबाज हुन्थ्यो अब पानीको लागि। अनि पानी नपरेपछि सानो हुने कुलो, कुलो सानो भएपछि अनि बाजाबाज हुने, मेरो पालो पहिला, तेरो पालो पहिला भन्ने सबैजना बाँध्नुहुन्थ्यो। अहिले चाहिँ साथीहरू राम्रो गरेको छ कि आकाशले पनि, अब कुनैलाई राम्रो गरे भने कुनैलाई नराम्रो भएको छ कि साथीहरू। अब किन भन्नु नि फेरि, अब लेबर काम गर्नेहरूलाई त साह्रै गाह्रो छ। अब बाहिर त अब ढलान गर्नेहरूलाई त, यो रोड ढलान गर्नेहरूलाई अनि घर ढलान गर्नेहरूलाई त धेरै गाह्रो छ साथीहरू। अब पानी परेपछि र ढलान रोकिन्छ, पानीले बगाइहाल्छ ढलान। अनि त्यही भएको कारणले गर्दा चाहिँ साथीहरू धेरै गाह्रो छ त्यस्तो काम गर्नेहरूलाई। तर असार साउनमा धान खेती गर्नेहरूलाई, धान रोप्नेहरूलाई चाहिँ साह्रै राम्रो भएको छ साथीहरू। अनि देख्न सक्नुहुन्छ यस्तो छ मौसम चाहिँ पुरा पानी परेर जङ्गल पनि देखाएको छैन कि साथीहरू। दाउरा पनि सुकाएन छ साथीहरू, भित्र लगेर राखेन छ, चिसो भयो। अब के गरेर खाना बनाउने हो भन्ने कुरो टेन्सन छ क्या साथीहरू। अब ग्यास पनि सकिएको यही बेलामा। अनि साथीहरू यो दाउरा अब चिसो चिसो कसरी बनाउनु त हो। अब त बिजोग हुने भयो त, दाउरा नबलेपछि दिमाग खराब हुन्छ त होइन साथीहरू। ओहो ओ त्यहाँनिर कति राम्रो फुल फुलेको थियो कि रातिमा चाहिँ यति राम्रो देखिरहेको छ नि साथीहरू। मैले हजुरहरूलाई हिजोको भिडियोमा पनि देखाएको थिएँ नि त। त्यो परको के त्यो पोलनिरको फुल कति राम्रो देखायो क्या राति चाहिँ। ओहो पानी आयो, यतै यतै आयो पानी त, मपट्टि नै आयो, त्यो त भाग्नु पर्यो। बाँदर पनि आउँछ कि आउँदैन होला है यतिखेर यस्तो पानीमा त। अब बुवाहरू, म बुवा मम्मीहरू माथि खेतमा हुनुहुन्छ, बाँदर टुरमा जानुभएको छ नि त, बाँदरले हैरान गर्छ। मकै यति राम्रो फलेछ यसपालि, फेरि यसपालि नै गरेको, पहिला 4-5 वर्ष त खेती नै गरेको थिएन कि, बारीमा लगाएको थिएन है साथीहरू। अनि अहिले यसपालिदेखि चाहिँ लगाएको, बाँदरले हैरान पारेको छ। हजुरको ठाउँतिर पनि कस्तो छ? हाम्रो ठाउँतिर यस्तो त हैरान भएको छ साथीहरू बाँदरले। अनि हेर्नु साथीहरू, यस्तो तरङ्ग पानी परे सेतै भएर। अनि यहाँतिर त अब नजिक त देख्दैन नि त, टाढामा त सेतै भएर देख्छ नि त। मम्मी चाहिँ फर्सीको साग टिप्नु भइरहेछ। मैले टिप्ने भनेको थियो साथीहरू, तर के गर्नु, पानी परेको कारणले गर्दा मैले टिप्न पाएन। साथीहरू, मम्मीले टिप्नु भइरहेछ। मम्मीको चाहिँ लुगा भिजेको कारणले गर्दा अनि बरु भिजेको लुगामा फर्सीको साग टिपेर राखिदिन्छ, अनि लुगा फेरेपछि अनि फेरि सजिलो हुन्छ। फेरि अहिले पछि पानी रोकेर टिपेपछि फेरि लुगा भिज्छ नि त, त्यही भएर मम्मीले टिप्नु भएको साथीहरू। फर्सीको साग यति राम्रो छ नि साथीहरू, भन्नै पर्दैन। अनि यहाँ चाहिँ मेरो हातमा नानी छ नि त, त्यही भएर अनि मसँग नानी पनि छ, पानी पनि परिरहेको छ नि त गाइज, त्यही भएर कस्तो राम्रो हो कि फर्सीको भन्दा त। म देखाउँछु ल, पानीमा भयो नि गएर। आसु आसु, ल हेर्नु साथीहरू, यो सीमसाग हो। यो सीमसाग चाहिँ अहिले पकाउनु लागेको हो। अनि खाना चाहिँ म पाक्दैछ। 7 बजेछ, कति चाँडो। ल रेडी भइसकेको छ। अब यो साग हाल्नुपर्ने हुन्छ। अब यतिको हाल्ने भने त यो केला
त्यसले त बुवाको त्यो उयो हालेको छ त है, बिरामी हुने बेलामा अनि सबैले देख्दो रहेछ, त्यही भएर सोध्दो रहेछ।
कहाँ?
माइलाको बुढी पनि चेङ्गा छैन अरे पो,
कुन चाहिँ माइलाको बुढी फेरि?
दाइ बाँकी भयो होला त। ल त ओइ सानी, आऊ सानी, टिप्रेर लड्छ अरे। अहिले त काली आजु भन्दो रहेछ। आया दुख्दो रहेछ यसले त।
अरे
मऱ्यो भने फर्सी हालेर झम्झम हुँदो रहेछ। यो पल्लो साग त कति ठुलो हुने बेलामा खालि काटेर लाग्दो रहेछ कि मान्छेले। मल हाल्यो भने कति राम्रो हुन्छ नि।
के को मल हाल्ने?
आज म कोदो रोपेर भ्याउनु पर्ला भनेको। मलाई त मरियमको छोरीले त एक वर्षको एकचोटि दिएर मैले बुट दिन्छु ल यसलाई। यसले बुट खान्छ ल। ओ यसले मान्छेको बुबु खानु हो, यसले मान्छेको बुबु चिन्नु पर्दैन, चिन्ने चिन्ने छैन, यत्तिकै खाने।
ए बुबु त उसलाई चिन्नै पर्दैन।
हेर न यहाँ। ए बुझी अबु बुट हो। बाबा भन्, बाबा भन्छ नि। म यस्तो दिदी आयो, बहिनीले बोक्लो पछाडिबाट, पछाडिबाट के यता फर्किन, पछाडि बोक्ने के। अनि कोही गाडी बोक्नै सक्दैन रहेछ त।
यो आगो नबल्दा पनि यस्तो रिस उठ्ने, यो धुवै धुवा आउने गऱ्यो भने।
बेबी हो गाई साइले रमना। बेबी हो, बेबी हो।
तपाईँले पकाउँदा चाहिँ आगो बल्छ त?
बोलेको छ, म पाया बालिदिन्छु।
बोल्न त बोलेर एकछिन बोल्छ।
ओइ के रेबिकाको लुगा हो कि के हो सबिता, हेर्दा त्यहाँ।
चिया
मैले
ओइ के पड्किन्छ। मम्मी पनि बोल्न गयो भने त मम्मी पनि मिडियामा आउला पो।
किन
भिडियोमा
को बाउजूको मोबाइल फुटाइदिने, मोबाइल दाइलाई दिँदैन, दाइ आएकोदेखि मोबाइलै जोगाएर राखेको छ अरे त, हरा भनेर।
के होला भाउजूको त्यस्तो पो।
नाग्नु त बिना त्यो इन्डियामा
खोला साग, फर्सीको साग है साथीहरू, हामीले लाँदैछ घरतिर। है अबु हाई भनिदेऊ न, हाई हाई भनिदेऊ, हो भनिदेऊ। अनि यो चाहिँ तामा हो है, यस्तो छ बुढो भइसकेको छैन नि यो।
तामा कति हुर्किरहेछ, कलिलो छ, यति भए त तिमीलाई एक्लोलाई पुगिहाल्छ।
ल पुग्यो, अब हामी पनि रेडी भइसक्यो साथीहरू घर जानलाई। मेरो उयो पो कहाँ गएछ पाउडरहरू, यहाँ हाले जस्तो लाग्थ्यो।
मलाई थाहा,
आगो आपुइ आपुइ पानी ल हिँड, अगाडि हेर हिँड।
मेरो मुख सोध देखिरहेको हो,
छैन
चिप्लेर लडिसकेछ यो
ए कतातिर लड्यो त? हेर भनेको त यसले त हेर्छ त, मोबाइल चाहिँ हेरेर बस्छ। पिप्पी बाई गर्दै बाई। कति धान बगायो हेर्नु नि मम्मी यहाँ।
होइन भुस हो।
हो रे, ऊ धान पनि हो रे।
मेरो पुन्चुलाई, मेरो पुन्चु निन्दा पुतेन, मेरो पुन्चु निन्दा पुतेन, मेरो भुन्चु निन्दा पुतेन। यो चाहिँ बिहा गर्ने
बाई।
जोसेफ जत्रो भइसक्यो, जोसेफले बहिनी बोक्छ, अब यसले बिहा बोक्छ।
हो ल, हामी चाहिँ घर जानलाई बाटोमा जाँदैछौँ साथीहरू। गाडी चाहिँ आइरहेको छ।
यो कस्तो ज्ञानी भएछ त अहिले त।
को अबु ज्ञानी ऊ लडाइँ ऊ लडेर भ्याइसकेछ।
अब केही हुँदैन। यसको बाबा त के को बारीमा गएछ त?
रोड आइपुगिसक्यौँ, गयो होला नि उहाँको बाबा त।
उसरी पैसा टिप्यो गएको त धन्य के
त
उता चाहिँ गाडी आउँछ
ल साथीहरू, हामी चाहिँ स्कुल बाबुलाई पुर्याएर आइसकेको छौँ हामी आमा छोरी भएर। काँक्रो खाँदैछु म चाहिँ। हाँसहरूलाई चराएँ एकछिन, दाना हाल्दैछु, खाँदैछ। अनु पर कुखुरा चराइरहेको छ। यो चाहिँ लोकल काँक्रो हो साथीहरू। सानो किन खानु भएको हो भनेर भन्नुहुन्छ होला, तर के गर्नु, सानोमा यत्रो हुन नपाउँदै सबै खाइसकेको हुन्छ, कसले खान्छ थाहै हुँदैन साथीहरू। बारीमा कसले टिपेर खान्छ, त्यही भएर अनि आफ्नो बारी भएपछि यत्रो खानु कसैले के भन्दैन। अगाउ पो चोरेर खानु हुँदैन नि साथीहरू, कसले चोरेर खान्छ खान्छ साथीहरू, लास्टै पिर लाग्छ। अँ घाइते नचाहिँ आइज। तर आफ्नो बारीको धेरै सजिलो हुन्छ है साथीहरू है। चिलाउने कि साथीहरू त्यो भित्रतिर मकै बारीतिर गयो भने त नानीलाई पनि चिलायो कि। नानी पनि खाँदैछिन्, नानी पनि खाँदैछिन्। खाऊ खाऊ, तिम्रो आफ्नै खाऊ न। मेरो नि खानुपर्ने अरे। हत्तेरिका, नफाल उता, नफाल उता नक्कली। एउटा कुरा कि साथीहरू, मान्छेहरू अर्काको सामान किन यसरी चोरेर खान्छ होला है? लाज पनि नलाग्ने के। ल यस्तो छ साथीहरू, हाम्रो जिन्दगानी हजुरहरूमाझ आइपुगेको छ। हामी कसरी दिन कटाउँदछौँ, कसरी मानो पचाउँदछौँ हजुरहरूलाई देखाइ नै रहेको छु। अझै पनि देखाउने छु साथीहरू, हजुरहरू हेर्दै गर्नुहोला भिडियो चाहिँ अन्तिमसम्म। काँक्रो चाहिँ मिठो छ। कहाँतिर गयो हौ? म चाहिँ के खाइरहेको भनेदेखि निम्बु पानी र चिनी घोलेर चाहिँ खाइराखेको छु साथीहरू। अनि म चाहिँ अब साग केलाउन लागेको साथीहरू। अनि मैले माइत घरबाट लिएर आएको थिएँ नि त, मलाई चाहिँ फर्सीको साग मनपर्छ, त्यही भएको कारणले म चाहिँ फर्सीको साग केलाउन लागेको साथीहरू। दिउँसो भइरहेको छ। अनि म चाहिँ एकछिन आरामसाराम गरेँ, नानीलाई नुहाइधुवाइ गरेर। अनि नानी पनि झोलुङ्गोमा सुतिरहेको छ साथीहरू, नानी पनि मस्त सुतिरहेको छिन्। अहिले बेलुका भ्याउँदैन फटाफट, अनि त्यही भएर म चाहिँ साग केलाउँदैछु। अनि हजुरहरू पनि केलाउन आउनु होला साथीहरू, साग केलाउनलाई। फर्सीको साग कसलाई मनपर्छ? मलाई साह्रै मनपर्छ हौ साथीहरू। खै किन किन यसपालि त साह्रै मिठो लागेको पोहोर परार त मलाई त एक दुईचोटि खाएपछि भयो कि पुग्दै मनै लाग्थेन खानलाई। अहिले चाहिँ भने कस्तो मन लाग्छ खानलाई। यो पालमा चाहिँ, यो सालमा चाहिँ के साह्रो फर्सीको साग मन पऱ्यो हौ, मन पऱ्यो, मै दम परेछु हौ गाइज। अब यो भिडियो कहिले आउँछ थाहा छैन साथीहरू। अब जहिले आए पनि हजुरहरूले हेरेर माया चाहिँ गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ साथीहरू। यति धेरै छ कि साथीहरू, कहिले गरी भ्याउनु हो मैले, कहिले केलाइ भ्याउनु। नानी पनि यहाँ सुतिरहेको छ, मस्त नुहाएको नि अघि, कस्तो मजाले सुतिरहेको छ अहिले चाहिँ। अनि त्यही हो साथीहरू, अब भिडियो कहिले अपलोड हुने हो थाहा छैन। हजुरहरूले चाहिँ भिडियो हेरेर साथ दिनु होला है साथीहरू, फुल वाच गरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनुभएको होस्।
होला साथीहरू। पिर लागिरहेको छन्। मेरो चिनी पानी चाहिँ कस्तो कस्तो भयो। मेरो नानी चाहिँ भर्खर भर्खर 6 महिना भएको छ कि साथीहरू, कति खाउ खाउ हाम हाम गर्छ के, केही खान भन्यो भने यस्तो यस्तो हात तानेर कस्तो गर्छ कि गाइस। के भएको होला है, अहिले त्यस्तै हुन्छ होला है साथीहरू। यस्तो बुढाहरू बच्चाहरू अहिले 6-7 6 महिना भयो। आमा बाउ भइन्जेल कति माया गर्छ, आमा बाउ भएन भने त के हुन्छ होला हाम्रो हालत त साथीहरू, कति पिर लागेर आउँछ है। अनि आमा बाउ भइन्जेल त हो नि मम्मी बुवाहरूले बोलाएको बेलामा जानु पाइने, नत्र भने कहाँ जानु त नि। भाइ बुहारीहरूले दाइ भाउजूहरूले कस्तो गर्छ भन्ने कुरो थाहा पनि छैन होइन। अब मम्मी बुवाहरूले पनि कति माया गर्नुहुन्छ, मम्मी बुवाले जस्तो आफ्नो मम्मी बुवाले जस्तो त कसैले पनि माया गर्नु सक्दैन नि त। अनि मम्मीलाई अलिकति यस्तो साग सब्जीहरू भयो भने मलाई पनि याद आउँछ, मम्मीलाई यो साग कति खुवाउ खुवाउ मन लाग्छ नि त, कस्तो मनपर्छ मम्मीले लगिदिनु पाए हुन्थ्यो भने जस्तो हुने। अनि मम्मीलाई पनि यस्तो हुन्छ अरे कि अब मेरो छोरा छोरीहरूले मन पराउँछ, खानु मन लागिरह होला भनेर सोध्नुहुन्छ अरे के। अनि राखिदिनुहुन्छ नि मम्मीहरूले बोलाउनुहुन्छ, कहिले गाडीमा हालेर पठाइदिई भनेर भन्नुहुन्छ। अनि कहिले चाहिँ टिपेर ल्याइदिनुहुन्छ, घरमै आएर ल्याइदिनुहुन्छ। हजुरहरूले भिडियो देख्नु भएकै त होला नि, मेरो मम्मी कहिले के ल्याइदिनुहुन्छ कहिले के ल्याइदिनुहुन्छ नि, टाढो छैन नि त, नजिक छ। मतलब कति 30 रुपियाँ भाडा लाग्छ साझा बसमा। पहिला पहिला 10 रुपियाँ हुन्थ्यो साथीहरू, अहिले 30 रुपियाँ पर्छ यहाँको त्यहीँ पनि। पानी परिरहेछ तर कस्तो धुम्म भएको छ है साथीहरू, कस्तो कस्तो हो के यो। पानी पऱ्यो भने त झन् गर्मी जस्तो लाग्छ हौ मलाई त। छ्या, बाहिर पानी परिरहेछ, भित्र यहाँ पङ्खा लगाएर बस्नु परेछ गर्मी भएर। के होला। A B C D F G E F G H I J K।
ल त साथीहरू, अनि आज हजुरहरूलाई भिडियो कस्तो लाग्यो? हजुरहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिकन गर्नुहोला है साथीहरू। अनि अन्तिममा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट पनि छोडिदिनु होला है त। मिठो मिठो प्यारा प्यारा राम्रा राम्रा सुन्दर सुन्दरता सुन्दर सुन्दर सा अनि मिठो कमेन्ट छोडेर चाहिँ जानु होला है साथीहरू। अनि अर्को नेक्स्ट भिडियोमा चाहिँ मिलेछौँ साथीहरू। अनि हजुरहरूलाई आजको भिडियो मन परेमा अनि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिकन बेल आइकनलाई दाबेर मसँग जोडिन सक्नुहुन्छ साथीहरू। अनि अब पुरानो हुनेहरूले त कति नै माया, यति नै माया गर्नुहुन्छ भने थाहा छ, छँदैछ। अनि साथीहरू, अनि के साथीहरू, अनि हजुरहरूले फुल वाच गरिदिनु भएकोमा, भिडियो फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you full watching video. Bye bye. अर्को नेक्स्ट भिडियोमा मिल्नेछौँ साथीहरू। हस् त, आजलाई यति नै, बाई।